हामी गाउँठाउँमा, गाउँ बस्तीमा चाहिँ बसेपछि चाहिँ हामीलाई मार्गीहरू लाग्यो भने चाहिँ यसरी धुप्पीको स्याउलाहरू, धुपहरू जलाएर हामी मार्गी हटाउने काम गर्छौँ।
आमामामामामामा, कस्तो गरम। दही एड गरेँ। आलु सँगसँगै यसमा फ्राई गरेको प्याज पनि हालिदिएँ। आमामामामामा, कस्तो गरम।
आज गरम छ है। यो पक्रा, पक्रा। हाफ प्यान्टमा काम गरेको बोटमा मच्छरले चिरेर के हो?
मच्छर पुरा आउनु थालेको छ हौ।
यसो गरेर त्यसले यो बोल्नु जान्छु ल, यो भाँडामा राख्छु।
ओके।
दुध तताइदिनु पर्यो। दाउरा त झिक्नु सक्दिनँ, भाँडा अग्लो भएर। सबै।
मैले चाहिँ गाईको मल लिएर आएको थिएँ यहाँनिर। सयपत्री दसैँ तिहारको निम्ति तयारी भए हाम्रोतिर सयपत्री रोप्नु, यो चाहिँ आमाले रोप्नु भएको सयपत्री। अब यहाँ माथि माथि पनि सयपत्री रोप्नु भएको छ। यो मल लगेर हालिदिनु भन्नुहुँदैछ आमाले मलाई। यहाँनिर चाहिँ हाम्रो नानीले, हाम्रो छोरोले यहाँनिर मार्गी हटाउनुको निम्ति धुवा लाउँदैछ। हेर्नुहोस् है साथी, यो चाहिँ अर्ग्यानिक टाइपै। हामी गाउँठाउँमा गाउँबस्तीमा चाहिँ बसेपछि चाहिँ हामीलाई मार्गीहरू लाग्यो भने चाहिँ यसरी धुप्पीको स्याउलाहरू धुपहरू जलाएर हामी मार्गी हटाउने काम गर्छौँ। यो चाहिँ सुक्पा धुप, यो चाहिँ सुक्पा धुप चाहिँ यसरी काँचै सुक्पा धुप, यो तितेपाती सुक्पा धुपहरू जलाएर चाहिँ हामी चाहिँ यसरी मार्गी हटाउँछौँ। र यो गऱ्यो भने चाहिँ घरमा लागेको रुगा मार्गीको देशनहरू चाहिँ हटिन्छ। र यसरी घरमै चारैतिर धुवै धुवा बनाउनुपर्छ। लु रुगा मार्गीको दबाई गर्दै गर है नानी। ल म चाहिँ यहाँ माथि काकी भएकोमा जान्छु। काकीले के गर्नुहुँदैछ, काकीले किचनमा के गर्नुहुँदैछ? फेरि यहाँ आएर बसेछ है यो अल्छिनी, ओइ अल्छिनी, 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 ओइ अल्छिनी, अल्छिनी, बस बस बस। दिपिका सुरु भयो खाना?
हजुर, रोटी पोलिदिन्छु एक दुईवटा।
ए आजको बेलुकाको खाना रोटी?
एकदम रोटी अलिकति दुधमा गुन्नु पर्यो।
दुधमा गुन्ने?
नरम हुन्छ नि त।
ल ल ठिकै छ।
आधा कप दुध, सोडा चाहिँ कम्ती हालिदिनु पर्यो। मैले अलिकति एक पावा जस्तो दुध चाहिँ यसमा हालिदिन्छु हो, नरम हुन्छ नि, मुसेर राखिराख्नुपर्छ। अलिकति नरम बनाउनु पर्यो है। भयो, अब यसलाई छोपिराख्नुपर्छ। पहिला चाहिँ सब्जी बसाउनु पर्यो। दुध उम्लिन्छ होला हौ, ढकनी खोलिदिनु पर्यो। यहाँ चाहिँ मैले तोरीको तेल हालेँ। तपाईँहरूले रिफाइनमा पनि गर्नु सक्नुहुन्छ है। मलाई चाहिँ तोरीको तेल मनपर्छ र तोरीको तेल हालेँ। यहाँ चाहिँ मैले आलु काटिसकेँ साथीहरू हो। अब यसलाई चाहिँ म पहिला फ्राई गर्छु, त्यसपछि चाहिँ सब्जी बनाउँछु। हेर्दै जानुहोला। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ हो। अहिले यसलाई चाहिँ अलिक कम्ती पकाउनुपर्छ, त्यही भएर पाक्ने गरी फ्राई गर्नुपर्छ है साथीहरू। म चाहिँ पाक्ने गरी फ्राई गरेको छु। लुगा फेरेर आउनु भएको सर्ट त साह्रै आइरन लगाएको लाएर आउनु भएछ नि हौ अहिले।
काँचा कुचुक भयो भनेर।
ठिकै छैन र, यही पाएँ यही लगाइदियो। लु तुमले छ भाइ।
सबै माथि छ त ऊ। यहाँ एक थोपा चोयो भने त म त भाग्नुपर्छ त।
हाम्रो लोकल फ्रिज खोलिहालौँ ल, गाउँले फ्रिज।
त्यो चाहिँ देखेको नि भुक्नु थाल्यो। बिस्तारै राख्नु।
यो चाहिँ हाम्रो फ्रिज है, हाम्रो घरको फ्रिज भनेको चाहिँ फ्रिजको नाममा। साँच्चै दिपिका कस्तो गरम हौ है, जहाँ है। आज झन् सबैभन्दा यो वर्षको सबैभन्दा बेसी गरम
अहिले त मलाई गरम हुँदैछ।
लाग्यो। गरम।
कस्तो चाहिँ घाम लागेको, 3-4 वटा लाग्यो कि के हो।
अब त फ्रिजहरूको पनि आवश्यक हुन्छ नि है गाउँठाउँमा पनि, यता पाहाडमा पनि
फ्रिज होइन, फ्यानको आवश्यकता छ, फ्यान।
फ्यान पनि। खै त पैसा भए पो ल्याउनु पर्ला होइन हो, आवश्यक आवश्यक त छ त।
कितली बसाउनु न हौ यसपछि। एकछिन यहाँ हेरिदिनुहुन्छ।
हजुर के भन्नुभयो आमा? कुकुर भन्नुभएको? ऊ माथि भुक्दैछ हौ।
अब म चाहिँ यो प्याजलाई 2 मिनट जस्तो फ्राई गर्छु साथीहरू। अलिक यसको यो सफ्ट होइन्जेल बेसी पकाउनु भएन, एकदम फ्राई गरिदिनुपर्छ। चलाइरहनुपर्छ नि त हो, फेरि डढ्यो भने त। निकाल्दैछु साथीहरू है। यतिको भएपछि चाहिँ यसमा जिरा हालेँ। तपाईँहरूले हरियो खोर्सानी पनि हाल्नु सक्नुहुन्छ, मैले चाहिँ सुक्खा खोर्सानी हालेको छु। तेल चाहिँ मैले बेसी हालेको छुइनँ साथीहरू, किनभने मैले दुइटै कुरा फ्राई गरेको छु हो, त्यही भएर अलिक कम्ती नै हालेको छु। प्याज पनि मैले यहाँ एड गरेँ। अब म यसलाई एकछिन भुट्छु हो, त्यसपछि चाहिँ अरू मसलाहरू एड गर्छु है साथीहरू। अब यसलाई चाहिँ यो अलिक रातो हुन्जेलसम्म मैले भुट्नुपर्छ है। हेर्नुहोस् त साथीहरू, मेरो प्याजको कलर आइसकेको छ है। यसमा चाहिँ मैले टमाटर र लसुनको पेस्ट छ त्यो एड गरेँ। एकछिन पकाउनु पर्ने। यो चाहिँ हो धनियाँ पाउडर 1 चम्ची हालेँ, गरम मसला एड गरेँ, हर्दी, यो खोर्सानीको धुलो। यसलाई राम्ररीसँगले चलाउने। यो चाहिँ मैले घरमा बनाएको दही हो, मैले यो दही चाहिँ यहाँ एड गर्दैछु। दही एड गरेँ। अब दहीलाई एकछिन पाक्नु दिनु पर्यो। मसला रेडी भयो मेरो। अनि मैले चाहिँ यसमा आलु हालेँ। आलु सँगसँगै यसमा फ्राई गरेको प्याज पनि हालिदिएँ। यसमा मैले स्वाद अनुसार नुन पनि हालेँ। ग्रेभीको लागि यसमा मैले यति पानी एड गरेको छु।
पनिर जस्तो एकदम।
आलुको सब्जी चाहिँ रेडी भयो साथीहरू है। अब यसलाई चाहिँ बेसी पकाउनु पर्दैन, मैले अघि फ्राई गर्दा पकाइसकेको छु मजाले। यो चाहिँ मेरो रेडी भयो। बसिन सक्नुहुन्छ। रुमहरू पनि कस्तो तात्तिरहेको होला।
है।
अब चाहिँ
पातला डल्लो डल्लो बेल्दिनु है, तपाईँ त फेरि जस्तो पायो त्यस्तो बेल्छ नि त।
फ्यान, फ्रिज भन्ने कुरोहरू पनि आवश्यक हुन थाल्यो है मान्छेलाई, किनभने बहुत गरम भएको छ हिजो आज।
यस्तो बिट अलिक पातला बनाउनुपर्छ ल। बेसी तात्तिएछ।
ठिकै छ, हेर त।
ठिकै छ, एकछिन पर्खिनु न। ए, अलिक ठुलो बेल्नु पर्ने रहेछ, साह्रै सानो भयो त्यो त।
पातला अझै।
अलिक ठुलो।
लु खाउँ है।
लु चाहिँ खाइमै।
पनिर खाएको जस्तो लाग्यो, पनिर जस्तो त मिठो एकदम।
पनिर पनिर जस्तो भएछ नि त साँच्चै।
टिफिन घरमा आएन? ए।
भोलि त नानीलाई पनि लगिदिनुपर्छ हौ दुध। उसको त फेभरेट पो त।
म सानो रोटी दियो, सब्जी थियो। सानो ल।
किन सानो, ठुलै खानु न। आहा।
ल, के गर्छ?
सबै भाँडा झर्छ। आधी खान्छु है।
राम्रो पेट्नु भयो त त्यो रोटीलाई त।
कस्तो मिठो भएको।
दामी।
दुध र रोटी कस्तो मिठो भएको।
मिठो हुन्छ। सबैभन्दा ढिलो खानु त म पर्छ अनि।
ठिकै छ त। अब भाँडा धुनु छ टन्नै।
मिठो भएको छ, मिठो भएको छ क्या।
धन्यवाद, धन्यवाद।